काठमाडौँ जस्तो ठाउँमा वार्षिक 1 रुपैयाँ भाडा तिर्ने गरी जग्गा, तो पनि सरकारी स्वामित्वको, सुन्दा तपाईलाई विश्वास लागेन होला, तर सत्य यही हो। नेपाल ट्रस्टको कार्यालयले आफ्नो स्वामित्वमा भएको जग्गा एक विद्यालयलाई वर्षौंदेखि वार्षिक 1 रुपैयाँ भाडा तिर्ने गरी भोग चलन गर्न दिएको पाइएको छ। नेपाल ट्रस्टको काम भने पूर्व राजपरिवारको नाममा भएका सम्पत्ति खोजेर त्यसको संरक्षण गर्ने हो। त्यस्तै ट्रस्टको काम, कर्तव्य र अधिकार भनेको ट्रस्टको सम्पत्ति आय आर्जन हुने कार्यमा लगानी गर्नु हो। तर नेपाल ट्रस्टले काठमाडौँको गोकर्णमा रहेको 40 रोपनी जग्गा ओल्ड युथ इन्टरनेसनल स्कुललाई सित्तैमा भोग चलन गर्न दिइरहेको छ। सो जग्गा राजा वीरेन्द्रको पालामा नै वार्षिक 1 रुपैयाँ तिर्ने गरी स्कुल रहुन्जेल भोग चलन गर्ने गरी सम्झौता भएको जग्गा हो। तर राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको लामो समयसम्म पनि यो निर्णयलाई ट्रस्टको कार्यालयले तोड्न सकेको छैन। राजपरिवारको नाममा भएका जग्गाको संरक्षण गर्न बनेको नेपाल ट्रस्ट ऐन 2064 बमोजिम स्थापना गरिएको नेपाल ट्रस्टको कार्यालयले आफ्नो स्वामित्वमा आएपछि कुनै सम्झौता नै नगरी सोही विद्यालयलाई सित्तैमा भोग चलन गर्न दिएको हो।
हामीले 56 सालमा तत्कालीन श्री 5को सरकारसँग हामीले 40 रोपनी जग्गा वर्षको 1 रुपियाँ भाडामा, त्यो भनेको एउटा क्लज राखेको हो होइन, उहाँहरूले हामीले स्कलरसिप दिने अनि जग्गा उहाँहरूले उपलब्ध गराइदिने भनेर थियो होइन। त्यसपछि पछि चाहिँ नि नेपाल ट्रस्टमा जग्गा गयो। अब नेपाल ट्रस्टसँग पनि हामीले त्यही अनुसारकै प्रोसेस छ।
नेपाल ट्रस्टले सम्पत्तिको अध्ययन गरेर तयार पारेको प्रतिवेदनमा 2056 सालमा सो जग्गा विद्यालयलाई दिने गरी सम्झौता भएको उल्लेख छ। तर सम्झौताको अवधि कहिले सकिन्छ केही खुलाइएको छैन। राजपरिवारसँग भएको सम्झौता अनुरूप नै ट्रस्टले सो जग्गा गैर सरकारी विद्यालयलाई भोग चलन गर्न दिइरहेको छ। ऐनमा नै ट्रस्टले स्वामित्वमा भएका सम्पत्तिको आवधिक योजना तर्जुमा गरी स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्नुपर्ने र ट्रस्टले आय आर्जन हुने व्यापारिक क्षेत्रमा लगानी गर्दा त्यसको रणनीतिक योजना तयार गरी स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्नुपर्ने भनिएको छ। तर ट्रस्टको कार्यालयले सम्पत्तिबाट हुने आम्दानीलाई बहाना बनाएर कतिपय जग्गामा कानुन विपरीत निर्णय लिने गरेको छ।
ट्रस्टले व्यावसायिक महत्त्व भएका सम्पत्तिहरूलाई लिजमा दिने हामीलाई ऐनले नै दिएको अधिकार हो। ट्रस्ट ऐनले नै त्यो अधिकार दिएको छ। लिजमा दिए बापत अहिलेसम्म ट्रस्टले वार्षिक रूपमा 89 करोडभन्दा बढी आम्दानी गरिरहेको अवस्था छ।
विद्यालयले भने राजपरिवारसँग धेरैभन्दा धेरै विद्यार्थीलाई छात्रवृत्तिमा पढाउने शर्तमा जग्गा दिएको र ट्रस्टको नाममा आएपछि ट्रस्टले पनि कुनै सम्झौता नगरी मौखिक रूपमै जग्गा भोग चलन गर्न दिएको बताएको छ। ट्रस्टले सम्पत्ति खोज्ने कार्यमा तदारुकता देखाए पनि सम्पत्तिको संरक्षण गर्नुको सट्टा विभिन्न व्यक्ति तथा संस्थालाई उपभोग गर्न दिनुले संशय पैदा भएको छ।